दर्शकवृन्द, धर्मगुरु प्रकाश भुजेल आफ्नो साइला दाईको अन्तिम विदाईको लागि पशुपतिको आर्यघाटमा आइराख्नु भएको यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। टिप्परले किचेर मृत्यु वहन गरेका साइला दाईको यति बेला पशुपतिको आर्यघाटमा अन्तिम दाह संस्कार हुँदैछ। पाँच पाण्डव दाजुभाइ मध्ये अर्जुनको मृत्यु भएको भन्दै यति बेला धर्मगुरु प्रकाश भुजेल निकै भावविह्वल अवस्थामा छन्।
फोटो चल्छ।
दर्शकवृन्द, यति बेला प्रकाश भुजेलको दाईको शवलाई पशुपतिको आर्यघाटमा ल्याइएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला अन्तिम विदाईको तयारी हुँदैछ, देखाइरहेका छौँ।
फोटो चल्छ।
अलिक पछाडि आइपुग्ने।
गएछ आश्रय।
कसरी लिनुभएको छ?
यो घटना सबभन्दा पहिला टिप्परको चाहिँ ज्यादती अनि टिप्पर व्यवसाय सङ्घहरूको चाहिँ नि मनोमानी, हामी टिप्पर हौँ, हामी टिप्पर व्यवसाय सङ्घ हौँ, हामी टिप्पर साउ हौँ, हामी जसलाई जहाँ मार्दै हुन्छ र मार्दैपछि हामीले मारे आएन भन्ने पनि हुन्छ भन्ने खालको चाहिँ पहिलेदेखि नै चलिआएको ट्रेन हो। र साँखुको बाटोमा टिप्पर फेरि यति चल्छन् त्यहाँ र उनीहरूले त्यो फेरि टिप्परको चाहिँ चालकहरू पनि भर्खर भर्खरका 18-20 वर्षको भन्दा ठुला हुँदैन है, त्यो अल्लारेहरूलाई चाहिँ दिया हुन्छ। अब दिउँसो झगडा भएको थियो अरे भन्ने पनि कुरा हो, न भेटेर आउँदाखेरि ल्याएर पिटेर बाहिर ल्याएर त्यहाँ ल्याएर फेरि हानिदेखि अब के त्यो यो त एउटा अनुसन्धानको विषय छ। तर हिजो जसरी वार्ता गर्न टिप्पर व्यवसायी सङ्घ र टिप्परको साउ समेतलाई वार्ता गरौँ त कसरी एक्सिडेन्ट हुनसक्छ त, किनकि चालक त समातेर राखेको छ होइन भनेर भन्दाखेरि चाहिँ सिधै आएर अब भनौँ न गुरुहरूसँग त्यो अब उनीहरू टिप्पर व्यवसायी सङ्घ, उनीहरू त अब नेताको पावर होला, पहुँच होला, पैसा छ, मनाकै पैसा छ, अनि उनीहरू त्यही आडमा चाहिँ आएर ल ठिकै ठिक छ, अरू पनि वार्ता यस्तै हो, 1 लाख रुपियाँ दिने भन्ने खालको चाहिँ कुरा गरे। अनि 1 लाख रुपियाँ प्रकाश भुजेल दैनिक रूपमा 3-4 लाख रुपियाँको सहयोग अरूलाई गरेर हिँड्नुहुन्छ, आफ्नै सानो दाइ होइन, उहाँको चाहिँ भनौँ न त्यो त्यहाँनिर बच्चा बच्चीको पढाइ लालन पोषण पनि उहाँले अझ विशेष रूपमा जोड दिनुभएको थियो होइन। भनेपछि पैसाकै लागि चाहिँ त वार्ता गर्न आएको होइन नि त। त्यसरी अब के भएको त भोलिका दिनमा प्रकाश भुजेलको दाइ मऱ्यो, अरूको दाइ नमरोस्, अरू कोही व्यक्ति नमरोस्, अरू कोही नागरिक टिप्परको आक्रमणबाट टिप्परको पेलाइबाट चाहिँ नि मर्नु हुँदैन भन्ने खालको सहमति पनि गरौँ भन्ने खालको त्यो सोच थियो नि त प्रकाश भुजेलको। अनि अब 1 लाख रुपियाँ भनेपछि 1 लाख रुपियाँ मलाई चाहिएन, 1 लाख रुपियाँ तिमीहरूको समितिलाई, त्यो गाडी साहुलाई, चालकलाई, को कसलाई दिनुपर्छ, त्यहाँ चन्दै भयो, ल तिमीहरूको चाहिँ ज्यादै देखियो भन्ने खालको गुरुलाई सेन्स आयो नि त। अनि त्यो भएपछि गुरुले चाहिँ आज चाहिँ सल्लाह गरौँ भन्ने खालको हिजो सोच बनाउनु भएको थियो। त्यही अनुसार अब सहमति त्यस्तो खास केही पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ नि होइन। उनीहरूले त्यही अघि पैसा लिक गर्न खोजे, हामीले गरे होइन भन्छन्, हामीले हाम्रोबाट भएकै होइन भन्छन्। चालकले चाहिँ नि उहिले उहिले रूपमा हो मेरो चाहिँ के अरे मेरो गल्ती हो भनेर भनिसकेका छ होइन। किनकि त अब प्रहरीले अनुसन्धान त्यति तरिकाले गर्छ नि त होइन। अब तैँले जसरी त्यो मान्छे मरेको छ भोलि तैँले भन्नुहोस् र पछि अनुसन्धानले पत्ता लगायो भनेदेखि त ज्यान मुद्दामा 20 वर्ष तैँले सजाय भोग्नुपर्छ होइन। अब भवितव्यमा गाडी चलाउँदाखेरि हो भनेर तैँले भन्दैस् भने होइन, अथवा जे भएको थियो त्यो तैँले गरिस् भनेदेखि तँलाई त एउटा ज्यान केसमा पत्ता लाग्छ, एउटा के अरे सडक दुर्घटना हुन्छ, त्यो सडक दुर्घटना केस त सानो हुन्छ होइन। तैँले होइन भनेर पछि हो भन्ने आयो भनेदेखि त भोलि तँलाई त ज्यान केस लाग्छ, 20 वर्ष पर्छ भनिसकेपछि उसले चाहिँ नि यसरी मबाट गल्ती भएको हो भनेर त स्वीकारिसकेको त्यो अवस्था हो। अब गाडी चालकहरू आउँछन् होइन, हाम्रो मान्छेले चाहिँ के अरे खिचेकै होइन भन्छन्, जो चालक छ उसले चाहिँ नि अब
स्वीकार गरिसके।
स्वीकारेको अवस्थामा होइन, समितिका मान्छेहरू आउँछन्, 1 लाख रुपियाँ दिन्छ, हामीले के पनि गरेर तिमीलाई चन्दा भनिदिन्छ भनेपछि त्यो असाध्यै दुःखको कुरा हो। यो घटनालाई चाहिँ किनकि दुर्घटना हो, जहाँ पनि जोबाट पनि हुनसक्छ होइन, जुनसुकै अवस्थामै हुनसक्छ। तर आजभन्दा 1-1.5 वर्ष अगाडि प्रकाश भुजेलको आफ्नै गाडीबाट पनि दुर्घटना भएको थियो होइन। यो पाठ उनीहरूले पनि देख्यो होला नि, हेऱ्यो होला नि। त्यो बेलामा प्रकाश भुजेल आफै बेलुका साँझमा गएर चौकीमा गएर होइन, उहाँको 3जना ड्राइभरहरू थिए, उहाँले चाहिँ यसै गरी एउटा ड्राइभरलाई ल मैले गरेको भन्ने भनेर चाहिँ पठायो भएदेखि अब गुरु बाहिरै बसेर पनि मुद्दा लड्न सक्नुहुन्थ्यो होइन र। तर गुरुले चाहिँ मैले त्यो एक्सिडेन्ट हुने बित्तिकै भेट्दाखेरि पनि के गर्नु गुरु, यो एउटा चाहिँ नि त्यो ड्राइभरलाई पठाउँ लाइसेन्स दिएर होइन, अनि कसले स्वीकार्छ भने होइन दिनेछ, यो यस्तो बेलामा म आफै आफ्नै हातबाट भएको ऊ हो, मैले के के स्वीकार्नुपर्छ स्वीकार्छु, म गर्छु। त्यो बच्चाहरूको अब त्यो चाहिँ भनौँ न मृतकको बच्चाहरूको पनि म लालन पालन कहाँ कहाँ के के छन् सबै म गर्छु बरु होइन, मबाट गल्ती भएको भनेर स्वीकारेको अवस्था हो नि त्यो बेलामा। स्वीकार अहिलेसम्म पनि त्यो बच्चाहरूलाई भनौँ न के के कहाँ पढ्छन्, के गर्छन्, कसरी गर्छन्, गुरु टाइम टाइममा जाँदै हेर्दै देख्दै गर्नुहुन्छ भनेपछि अब यसरी चाहिँ गुरुले जुन एउटा ऊ गर्नुभयो त्यो बेलामा दुर्घटना भयो, भवितव्य हो, जहाँ पनि जोबाट पनि हुनसक्छ। तर दुर्घटना भनेर भइसकेपछि त्यसपछि त्यहाँनिर भनौँ न आफूले गर्नुपर्ने, आफूले जिम्मेवार लिनुपर्ने कुराहरू पनि त्यो चाहिँ नि गुरुले जसरी लिनु भएको थियो त्यसै गरी चाहिँ एउटा व्यवसायिक सङ्घले गर्दाखेरि हुने र भोलिका दिनमा चाहिँ कोही पनि चालकहरूले त्यसरी लापरवाही, किनकि अब टिप्परका चालकहरूलाई पनि उमेर हेरेर पनि के अरे लाइसेन्स दिनु पऱ्यो क्या, ट्रामा सामा दुनियाँ दिमा ट्याब्लेट सेब्लेट खाएर दायाँ बायाँ गाँजा खाएर उस खाएर चलाउनु पनि चल्दैन अरे।
त्यो चाहिँ गरेन भन्ने हिसाबको कुरा।
भर्खरको उमेरका यस्ता यस्ता चाहिँ जगल्टे चुल्ठीमुन्लेहरू होइन, एक हातले चलाउँदै एक हातले गरेर त्यसरी गर्छन् होइन। अब साउ गाडीको के अरे चाहिँ नि गाडी साउको हुन्छ होइन, अनि के पऱ्यो भने समितिले बिहोरिहाल्छ भन्ने खालको चाहिँ तिनीहरूलाई एउटा गलत मानसिकता पनि छ। भोलिका दिनमा यो घटनाबाट अरू हुन त भन्दै आउँछन्, धेरै एक्सिडेन्ट भइरहन्छन्, तर चाहिँ यसलाई यो अन्तिम दुर्घटना होस् टिप्परबाट होइन, र यसै गरी चाहिँ नि भनौँ न अरू कसैले मृत्युवरण गर्न नपरोस् भन्ने नै हो। र शोक सन्तप्त परिवार आदरणीय धर्मगुरु प्रकाश भुजेलको सम्पूर्ण परिवार जो जो हुनुहुन्छ उहाँप्रति धैर्य धारण गर्न सक्ने क्षमता भगवान्सँग हामी के प्रार्थना गर्छौँ र हार्दिक समवेदना। र साइल दाई बिचरा हामी देखिरहन्थ्यौँ, भेटिरहन्थ्यौँ, कस्तो एउटा फरासिलो बोलिरहने, गीत गाउनु पर्ने हुनुहुन्थ्यो। उहाँको चाहिँ आत्माले शान्ति पाओस्। र अघि त्यहाँ टिचर अस्पतालमा पनि भनौँ न गुरुले भनिरहँदाखेरि होइन, त्यसको यो मलाई दुई चारवटा गुण मैले बिर्सिने सर बिर्सिने सर भन्नुभयो, बिचरा आँखाभरि आँसु पारेर। यस्तै बेलामा गुण सम्झिने हो होइन, दाई तै पनि सबैको। अनि उता के अरे गोर्खामा चाहिँ भारी बोक्दाखेरि होइन, भारी बोक्दाखेरि चाहिँ नि मेरो भाइ हो यो होइन, मेरो भाइलाई धेरै गरम भारी बोकिदिनु हुँदैन भनेर चाहिँ त्यो भारीबाट पनि आफूले त्यो भनौँ न
गोर्खा
निकालेर बोक्नु।
निकालेर चाहिँ नि अब के अरे त्यो भारी बोकिदिन्थ्यो। मलाई पढ्नमा पनि खुब जोड गरे हो यसले होइन, मलाई एकदम पढाउनको लागि चाहिँ मलाई पिटी पिटीसम्म पनि भिसाएर तैँले पढ्नुपर्छ भनेर भन्थ्यो, मैले नपढे पनि तँ पढ भनेर भन्थ्यो मलाई। यस्ता यस्ता कुराहरू सम्झना आउँदो रहेछ, याद आउँदो रहेछ। त्यही कुरो सम्झिन्छु म, के गर्ने अब मैले गर्नुपर्ने कर्तव्य मैले गरे हो, भोलिको दिनमा पनि गर्छु भनेर भन्नुभयो। त्यो कुराले झन् हामीलाई पनि भावविह्वल बनायो क्या, अलिकति हुन्छ नि एउटा भाइले दाइको कुरा सम्झना गरेको होइन। त्यो भएर चाहिँ नि अब हार्दिक समवेदना र साइल दाईको आत्माले शान्ति पाओस् र ती साना साना बच्चाहरूलाई हामी सबैजना मिलेर जो जसले जहाँबाट सकिन्छ होइन, हामी सबैजना मिलेर चाहिँ उनीहरूको एउटा अब के आर्थिक अवस्था कमजोरै थियो साइल दाईको होइन, अब उनीहरूलाई चाहिँ नि हामीले के सकिन्छ त्यो अनुसारले चाहिँ नि गर्न सक्यौँ भनेदेखि झन् राम्रो हुन्छ।
हजुर, ओके। अब पूजालाई हामी अन्तिममा जोड्न चाहन्छौँ। अब 5जना सन्तानहरू हुनुहुँदो रहेछ, 5जना मध्ये 3जना चाहिँ एकदमै सानो सानो हुनुहुन्छ। त्यो बच्चाहरू देख्दै गर्दाखेरि कस्तो कुराहरू चाहिँ मनमा प्रश्न उठ्दो रहेछ तपाईँलाई, के लाग्यो त्यो सानो त्यो काखको बच्चा, दुईजना अलिकति ठुलो ठुलो बच्चाहरू देख्दै गर्दाखेरि?
सानो सानो बच्चाहरू देख्दाखेरि धेरै दुःख लाग्यो। जो बच्चाले आफ्नो बुवाको काखमा मजाले खेल्न पनि पाएको थिएन होइन, भोलिको दिनमा गएर उनीहरूलाई पनि हामी सानो हुँदाखेरि बुवाले छोडेको भन्ने कुरा सधैँ परिरहन्छ। त्यो बच्चाहरू जुन समयमा अहिले बुवाको काखमा खेल्नुपर्ने, रमाउनु पर्ने, बुवा भनेर पछ्याउनु पर्ने बेलामा बुवालाई गुमाए होइन, आर्यघाटमा आएर बुवाको अन्तिम दाह संस्कारमा सरिक भएको त्यो बच्चाहरू देख्दाखेरि धेरै दुःख लागेको छ। कुनै पनि सानो बच्चाहरूले त्यसरी आफ्नो आमा बुवा गुमाउनु नपरोस् भन्ने जहिले पनि हामीले चाहिरहेका हुन्छौँ, तर मान्छेको मृत्यु कुन बेला कहाँ हुन्छ त्यो थाहा हुँदैन। तर यस्ता सडक दुर्घटना लगायत अन्य दुर्घटनाहरूबाट कसैले पनि ज्यान गुमाउनु नपरोस्। मान्छेको कालगति त्यो काल आइसकेर मर्नु भनेको छुट्टै कुरा, त्यो सबै मरेर जानुपर्छ। तर यसरी दुर्घटनामा परेर टिप्परले हानेर, गाडीले हानेर अथवा हत्या हिंसा त्यो तरिकाले कसैको पनि मृत्यु नहोस् भन्न चाहन्छु। अहिले परिवार एकदम शोकमा हुनुहुन्छ, उहाँको श्रीमती लगायत बच्चाहरू, दुईवटा बच्चा बुझ्ने हुनुहुन्छ, तर बाँकी सानो बच्चाहरू अहिले पनि बुवा कहाँ गएको होला, के गरेको होला, किन बुवालाई आगो लगाएको होला भन्ने प्रश्नले सधैँ उनीहरूलाई त्यो सताइरहन्छ। त्यसैले त्यो सानो बच्चाहरू देखिरहँदाखेरि धेरै दुःख पनि लागेको छ। उनीहरूको सिङ्गो भविष्य अझै बाँकी छ। त्यसको लागि प्रकाश भुजेल गुरुले धेरै पहल पनि गर्नुभएको थियो र अहिले भोलिको दिनमा पनि म गर्छु भनेर जुन तरिकाले जिम्मा लिनुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो बच्चाहरूको अवस्था यति बेला देखिरहँदाखेरि साँच्चीकै दुःख लाग्छ।
के छ अब उहाँको श्रीमती एकदमै अर्धमूर्छित अवस्थामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यस्तो बेलामा?
श्रीमती हो, श्रीमतीले आफ्नो श्रीमानलाई गुमाउँदा।